पिस कम्ती मिठो होइन है मासुको पिस त मिठो रहेछ।
हाई हेलो नमस्ते गुड मर्निङ सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा, युट्युब साथीहरूमा अनि शुभ बिहानी। यहाँ चाहिँ एकदमै पानी परेर असिना झरेर एकदमै जाडो खतरा बढिरहेछ। असिना परेपछि त यस्तो चिसो हुन्छ कि अब हिउँ पनि पर्छ यहाँ, अलिक यहाँदेखि 4-5 घन्टा अलिक माथि। अनि म चाहिँ आज यो स्पेसल मुसुरी दाल पकाउनु लागेको। अनि खोर्सानी, प्याज, लसुन सबै काटिसकेको छु। अनि जाडोमा चाहिँ मुसुरी दाल पकाएर खान लागेको छु है साथी हो। जाडोमा एकदमै स्वास्थ्यको केयर गर्नुपर्छ। एकदमै चिसो जाडोमाथि झन् साह्रो पानी पर्छ, असिना झर्छ यो उल्टो देशमा, के गर्नु र, यस्तै छ। ज्वानो पटटट चटटट, ज्वानो मात्रै भन्न आउँछ हौ खालि। ए ज्वानो त हो त, म त जिरा पो बेस ए लगाएँ कि जस्तो लाग्यो। ज्वानो चटटटट पारेँ होइन। अब यसलाई चाहिँ अलिक डढाएपछि अनि प्याज लसुन लगाइदिनु पर्यो। पटटट यस्तो छैन, यसमा लाउने बेसी सेलेरी भन्ने चिज, त्यो चिज भएको भए झन् दामी हुन्थ्यो। त्यो छैन, बाहिर किन्न जाउँ भने पनि चिसो हावा पानी, अघि असिना परेर सवारी हुनुभयो, अहिले चिसो न चिसो छ के बाहिर, अन्त चिसो छैन नि। चटटट पटटट यो पनि अब खरिँदैछ मेरो प्याज लसुन। यो त अब पहेँलो मुसुरी दाल। नेपालमा त अहिले नयाँ मुसुरी दाल निस्किसक्यो पो होला है। नयाँ मुसुरी, नयाँ आलु, सबै कुरा नयाँ चिज खान पाइन्छ नेपालमा। अहिले त यो विदेशमा त नयाँ चिज नयाँ पुरानो त के हो केही थाहा छैन है। त्यो चाहिँ सडेको बढेको भने कस्तो हुन्छ होला जस्तो। उहिले उहिले बोटामा राखेर नि त्यस्तै खान्छन् उनीहरूले त, मिठो हुन्छ भन्छ। बेसीवाला त्यो दालमा हाल्नलाई, त्यो मुसुरी दालमा हाल्नलाई यो गाजर कोरे होइन, अनि यो आलु तासेर यसरी रेडी गरेको छु। त्यही दालमा लाउनलाई एक्स्ट्रा तरिकाले पकाउँदैछु। तपाईँहरूलाई अनौठो लाग्छ होला होइन। ल मैले चाहिँ अघि आलु चाहिँ मैले यहाँ लगाइसकेँ है, हेर्नुहोस् त आलु लगाइसकेको अघि नै, ढिलो यही दालसँगै पाक्छ भनेर आलु, खोर्सानी अनि अदुवा अनि लसुन कोरेर पनि लगाइसकेँ।
मसलाहरू पनि मैले लगाइसकेँ भन्दा हुन्छ होइन। अनि अब यो चाहिँ अलिक छिट्टै पाक्छ, अनि त्यही भएर मैले यो चाहिँ अब अहिले लाएँ। एक्स्ट्रा तरिकाले मैले पकाएको दाल कस्तो हुँदो रहेछ हेरौँ है त। जाडोमा यो सेलरी भएको भए त झन् दामी हुन्थ्यो क्या। सेलरी यिनीहरूलाई मागेको थिएँ, ल्याइदिएन रहेछ। अब किन्नु जानु पर्यो भनेको त बाहिर त यति चिसो छ कि यति चिसो छ, पानी परेको परेकै छ। अघि त असिना झऱ्यो, म तपाईँहरूलाई देखाउँछु, मैले खिचेको छु। अनि त्यही बाक्लो झरेको थिएन असिना। त्यस्तै असिना चाहिँ 10-15 मिनट झर्नु भने ध्वंसै हुन्छ। हेर्नुहोस् त अब कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त, मैले पकाएको मुसुरी दाल पाक्दैछ कति मजाले होइन। अब त सबै थोक पाक्यो होला। आलु चाहिँ अलिक पाकेको छैन कि, दामी देखियो नि होइन। मलाई चाहिँ दामी लाग्यो, तपाईँहरूलाई चाहिँ अब खासै स्पेसल हुँदैन होइन। म चाहिँ यस्तै मिसकट धेरै जसो खान्छु क्या, के अरे जोगी तरकारी कि जोगी खै के भन्छ नि, त्यस्तै सबै मिसकट गरेको दामी लाग्छ। यिनी सबै एकैचोटि यसरी पकाएको छु। अब धनियाँ लगाउँछु अनि त दामी हुन्छ नि होइन। जाडोमा दामी हुने भयो जाडोमा। ल अब चाहिँ पाक्यो मेरो मुसुरी दाल। अनि अब चाहिँ धनियाँ कुरुरुरुरुरुरुरु लगाउने हो। कुरुरुरु धनियाँ, यो धनियाँ नेपालको जस्तो गन्ध नै आउँदैन, स्मेल नै आउँदैन। यो लोकल धनियाँ ए के अरे बोइलर धनियाँ, लोकल धनियाँ चाहिँ होइन। नेपालको लोकल हाम्रो धनियाँ कम्तै मिठो हुन्छ त। त्यही यसरी लगाएँ। अब यो मेरो रेडी भयो। अनि एकछिनमा खान्छु अनि ड्युटी जान्छु। राम्रो यसरी पकाएँ अनि तपाईँहरूले पनि पकाएर खानु होला। यसरी जाडोमा मिठो हुन्छ, न्यानो हुन्छ, शरीरलाई राम्रो हुन्छ, स्वस्थ भइन्छ। जाडोमा चाहिँ एकदम सुप धेरै खानु भन्छ होइन, त्यही भएर मैले पनि बनाएको सुप। हेरेर साथ सपोर्ट दिनुहोला सबैजनाले, म पनि दिनेछु भन्दै अहिलेलाई चाहिँ राखेँ। मैले चाहिँ अघि पकाएको सुप दाल खान लागेको छु है। हेर्नुहोस् यस्तो भएको छ, कस्तो हुन्छ खाँदा चाहिँ, कतिको टेस्टी छ। म खाएर तपाईँहरूलाई देखाउने छु। ल साथी हो, म चाहिँ अघिको के अरे दाल पकाएको खाँदैछु है। अब बाहिर पानी परेको परेकै छ, यति चिसो छ कि कस्तो हुँदो रहेछ तातो। ओहो ओहो, यस्तो मिठो, यस्तो टेस्टी, साह्रै मिठो हुँदो रहेछ, दामी हुँदो रहेछ।
दुख्नेलाई चाहिँ ठिक्क हुने रहेछ क्या, दामी। यो दालमा चाहिँ थोरै पास्ता पनि, सानो खालको पास्ता, छोटो छोटो खालको पास्ता लगायो भने मिठो हुन्छ। दामी। के भन्छ, दुखी पीडितहरूको खाना जस्तै भएको छ है। खाना नै नभएको जस्तो नि मान्छे, गरिब मान्छे के कस्तो के भन्छ नि, दुखी मान्छेको जस्तो। यही चाहिँ के अरे दाल मात्रै खाएको त्यस्तै लागेको छ, तर मलाई त्यस्तै मनपर्छ। धेरै परिकारको त के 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 एकैचोटि खानुभन्दा यसरी नै खानु मनपर्छ। विदेशी सिस्टम क्या, विदेशीहरूले यसरी नै खान्छ नि त। मेरो मासुको पिस यो, मासुको पिस कम्ती मिठो होइन है मासुको पिस त, मिठो रहेछ। दामी लाग्यो, दामी दामी। यस्तो मिठो कि खाइसके। यति मिठो छ कि मलाई चाहिँ साह्रै मिठो लाग्यो। तपाईँहरू पनि बनाएर खानुहोला, जाडोमा मिठो हुन्छ। मासु खानेहरूलाई चाहिँ यो मिठो हुँदैन होला खासमा होइन, तर कहिलेकाहीँ यसरी खानुपर्छ क्या, मासु मात्रै जहिले तहिले खानु हुँदैन, मासुले मसाउँछ अरे क्या। मासुभन्दा सागसब्जी खायो भने हेल्दी हुन्छ अरे, दालहरू गेडागुडीहरू खायो भने हेल्दी हुन्छ अरे, मासु धेरै खानु हुँदैन भनिन्छ, तर देखेपछि खाउँ खाउँ लागिहाल्छ होइन। भन्दै अहिले चाहिँ राखेँ, खाइसकेँ सबै। बाई बाई, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ राखेँ।